राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आधा रातमा उठाएर मादक पदार्थ खाएको पुलिसहरूले उठाएर चितवनबाट कास्की पोखरातिर लगेको घटनाले चाहिँ अहिले अलिकति एकदमै चर्चा पाइरहेको छ। मानवाधिकारको उल्लङ्घन भयो भन्ने खालको कुराहरू एकदमै चर्चामा आइरहेको छ, होइन? र रवि लामिछानेको श्रीमती चाहिँ निकिता पौडेल लामिछानेले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ उजुरी दिइसके पछाडि क्रियाको प्रतिक्रिया भने जस्तै कास्कीको क्षेत्रीय मानवाधिकारको एउटा टोली आयोग, मानवाधिकार आयोगको टोली चाहिँ गएर चाहिँ रवि लामिछानेसँग सोधपुछ गरेको छ, यो विषयमा बुझेको छ। के भन्छन् मानवाधिकार आयोगको मान्छेले, तपाईँहरू सुन्नुहोस् है ल।
जिल्ला प्रहरी कार्यालय बाहिर छौँ। खास गरी आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मानव अधिकार आयोगबाट टिम आएर उहाँलाई भेट्नु भएको छ।
56 9 7 7 9 7 7।
के भएको हो भन्ने घटना सन्दर्भमा नितु गर्तोला मानव अधिकार आयोगको यहाँको प्रमुख हुनुहुन्छ। नमस्ते म्याम, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
भेट्नुभयो, के भन्नुभयो उहाँले?
भेटेँ। उहाँले चाहिँ त्यही अब अहिले हामी अनुगमनकै क्रममा छौँ होइन, अनुगमन क्रममा आएको भएर अब कतिपय कुरा
होइन, तपाईँलाई म जानकारी गराउँछु। उहाँले के बिर्सिनु भएको रहेछ भने चितवनमा बिहान 8 बजे उठाएर एकजना व्यक्तिलाई बयानका लागि सरकारी वकिलको कार्यालयमा लगियो, खाना त्यही खुवाइयो, राति 9:30 बजीसम्म बयान लिइयो, साँझको खाना पनि त्यहीँ खुवाइयो। अब मेरै अगाडि गौतम मिश्र भन्ने एसपी हुनुहुन्छ, उहाँले के भन्नुभयो, अब चाहिँ भोलि 10:45को फ्लाइट चाहिँ तपाईँलाई पोखरा लगिन्छ भन्नुभयो। उहाँ सुत्न जानुभयो र हामी पनि सुत्न गयौँ। अनि सुतेको 2 घन्टामा राति उठाएर मापसे गरेको मान्छेले उठाउँछ म्याम, अनि हिँड पोखरा भन्छ, फोन गर्न दिँदैन। अनि योमा त के त्यस्तो हुन्छ र मानव अधिकारको त्यस्तो के
होइन, यो सबै विषयमा हामीले लिनुपर्ने सूचनाहरू लियौँ होइन।
होइन? यसमा हुन्छ चाहिँ के पब्लिकलाई थाहा हुने गरी हुन्छ नि, कुन चाहिँ ऊ हनन हुन्छ भन्ने चिजमा
अब हामीले केन्द्रीय कार्यालयमा सुन्नु न, हामीले यो केन्द्रीय कार्यालयमा पठाउँछौँ होइन। केन्द्रीय कार्यालय अब हामी आफै पनि विश्लेषण गर्छौँ यहाँबाट आएको सबै सूचना र विद्यमान कानुनहरूको होइन, र हामीले केन्द्रीय कार्यालयमा पठाउँछौँ र थप कारबाही चाहिँ यसमा केन्द्रीय कार्यालयबाट हुन्छ।
म्याम मैले जान्न खोजेको सानो मेरो जिज्ञासा, लेमेन कसैलाई पनि त्यसरी सुतेको अवस्थामा यसरी लगेर जबरजस्ती गर्न पाइएन, उसको वकिललाई उसको परिवारलाई इन्फर्म गर्नु पर्थ्यो, कहीँ हत्या गर्न पर्ला, यो देश नेपाल थाहा छ, पब्लिकलाई थाहा छ के हो भन्ने चिज, किन लगियो त भन्ने चिज, यसरी लग्दाखेरिको के हुन्छ, लग्न पाउनु पर्थ्यो त्यस्तो।
उनको प्रतिक्रिया सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो आफै कमेन्ट गर्नुहोला, होइन? अब नेपाल त पुरै डिक्टेटरसिप भइसकेको छ, होइन? नेपालमा मेरो व्यक्तिगत धारणा हो, कुनै मानवाधिकार छ जस्तो पनि लाग्दैन। ती महिलाले जिब्रो चपाएर बोलेको होइन भएको रहेछ भन्न पनि नसकेको, मानवाधिकारको उल्लङ्घन भएको रहेछ भन्न पनि नसकेको लगायतका कुराहरू, यो अदालत कानुन सबै यो चाहिँ मानवाधिकार आयोग होइन, केपी आयोग जस्तो खालको देखिने यो अदालतहरू पनि अब त्यो रातारात अदालतमा त्यो न्यायाधीशलाई पुर्याएर अनि उजुरी रविलाई पक्रिने उजुरी दिने न्यायाधीशहरू छन् भनेपछि यहाँ जे पनि हुन्छ। त्यही भएर यो अब खासै विश्वास भएन, पुरै नर्थ कोरिया भइसक्यो नेपाल पनि।